जय मसीह, शालोम सम्पूर्णलाई। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ। आज म तपाईँहरूको बिचमा चाहिँ फेरि पनि परमेश्वरको जीवित वचन लिएर म उपस्थिति भएको छु। आज म हाम्रो उत्पत्तिदेखि, उत्पत्तिको हामी किताबबाट हामी हेर्नेछौँ। जस्तै गरी यहाँ लेखिएको छ उत्पत्ति 3को हामी पुस्तक पढ्नेछौँ, 3को पुरै पढ्नेछौँ हामी। 1देखि हामी 24 सम्मै हाम्रो वचन हुनेछ आज। यो वचनले चाहिँ आज हामी हेर्दैछौँ कि मानिसले चाहिँ परमेश्वरप्रति चाहिँ कसरी परमेश्वरलाई आरोप लगाएको छ यसमा है। मानिसको पतन भनेर लेखेको छ नि त, मानिसको परीक्षा र पतन है। यसमा चाहिँ मानिसहरूले चाहिँ कुन तरिकाले चाहिँ परमेश्वरलाई आरोप लगाएका छन् त भन्ने कुराहरू चाहिँ है यहाँ हामीले बुझ्छौँ। अनि परमेश्वरको क्रोध, परमेश्वरको रिस यसमा कसरी दन्किएको छ। अनि जुन येशूको शिरमा चाहिँ जुन काँडा छ, त्यो काँडा चाहिँ कुन बेला उम्रिएको थियो? त्योभन्दा पहिला चाहिँ पृथ्वीमा काँडा भन्ने चाहिँ थिएन, तर यसमा चाहिँ त्यो काँडा छ, जुन काँडा प्रभु येशूको शिरमा एकजनाको पापको कारणले गर्दा त्यो शिरमा चाहिँ काँडा गुजिएको थियो है। त्यो हामी चाहिँ बुझ्न सक्छौँ यो वचन अनुसार। सो भिडियो लामो हुनेछ, हामी सबैजनाले चाहिँ राम्रोसँग सुनिदिनु होला र बुझिदिनु होला। आमेन, हालेलुया। म विश्वास गर्छु र हामी ढिला नभई हामी पढिजान्छौँ र परमेश्वरलाई धन्यवाद दिन्छौँ यो वचनद्वारा है। यसमा के लेखिएको छ? परमप्रभु परमेश्वरले बनाउनु भएका वन पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? राम्रोसँग ध्यान दिनु होला है। यहाँ सर्पले स्त्रीसँग के भन्यो? परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ। अनि स्त्रीले चाहिँ के भन्यो? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखका फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। यहाँ हामीले एउटा पोइन्ट समात्नुपर्छ। परमेश्वरले मानिसलाई भन्नुभएको थियो कि त्यो फल नखानु भनेर चाहिँ परमेश्वरले भन्नु, बगैँचाको रुखको, बगैँचामा बिचमा भएको एउटा जीवनको फल छ, त्यो चाहिँ नखानु भनेर चाहिँ परमेश्वरले भन्नुभएको थियो। हालाकि परमेश्वरले यो भन्नुभएको थिएन कि त्यसलाई नछुनु भनेर चाहिँ यो परमेश्वरलाई भन्नुभएको थिएन, तर यतिखेरै चाहिँ स्त्रीलाई सर्पले चाहिँ आफ्नो वशमा बनाइसकेको थियो एउटा मोहनी माया लगाएर के है। अनि त्यसपछि चाहिँ स्त्रीले जब भनी है के नखानु र नछुनु नत्र तिमीहरू मर्छौ भनेर, अनि यहाँ चाहिँ दुष्टले चाहिँ एउटा पोइन्ट समात्यो, नछुनु है। यहाँ नछुनु भने चाहिँ उसले पोइन्ट समात्यो। अनि त्यसमा सर्पले के भन्यो? सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वरले जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूका आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। यहाँ चाहिँ एउटा यस्तो मोहनी जाल चाहिँ उसले बिछायो के, जुन मोहनी जालमा चाहिँ शैतानको मोहनी जाल यस्तो डेन्जर हुन्छ नि हैन, उसले चाहिँ सबै कुराहरूलाई चाहिँ एउटा आकर्षित कुराहरूमा चाहिँ राखिदिन्छ कि है। त्यो कुराहरू जो हामीलाई चाहिँ चाहिएको हुन्छ। अहिले आजकलको हरेक त्यो मोबाइलहरूमा हामीले खालि कल्पना मात्रै गरेका हुन्छौँ होइन, कल्पना गर्न बित्तिकै चाहिँ त्यो कुरा अगाडि ड्याङ्गा पारेर अगाडि आइदिरहेको हुन्छ कि है। हाम्रो सोचमा चाहिँ अलिकति मात्रै उत्पत्ति भएको हुन्छ, त्यो सोचमा हुन बित्तिकै अगाडि त्यो भिडियोहरू टक्लक्कै आइदिएको हुन्छ कि है। किन? किनकि त्यहाँ तपाईँहरूलाई थाहा छ र दुष्टलाई पनि थाहा छ कि त्यो सोच्नु हुँदैन, त्यो सोचिन्छ, जो दुष्टले देखाउन खोजेको त्यो देखाइदिन्छ। अनि हाम्रो लाइफमा चाहिँ धेरै कुराको मोडहरू आउँछ क्या, यहाँ त्यही कुरा भइरहेछ है। अनि त्यसपछि जब 6 लेख्यो, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए है। खालि चाह मात्रै गरेको थियो। चाह गर्न बित्तिकै उसलाई चाहिँ खान मन चाहिँ कसरी लागेको थियो नि, त्यहाँ हामीले चाहिँ सोच्न पर्छ के है। उसले हेर्दामा रहर लाग्दो र खानामा है, अनि उसपछि उसले खायो। जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भन्ने देखिन्। त्यतिमै चाहिँ उसको जिन्दगी तबाह हुने लेखिएको थियो। अब त्यसपछि हाम्रो सोच पनि त्यस्तै छ कि हाम्रो धेरै कुराहरू चाहन्छौँ हाम्रो जीवनमा। अब त्यो कस्तो हुन्छ भनेपछि जीवन, हाम्रो लाइफ कस्तो छ, जस्तो तपाईँले सोच्नुहुन्छ तपाईँको लाइफ त्यस्तै हुने हो है। जस्तो तपाईँले सोच्नुहुन्छ तपाईँको लाइफ त्यस्तै हुने हो। अनि हामी तपाईँको जिन्दगीमा चाहिँ यतिखेर शैतानले यस्तरी अट्याक गरेको हुन्छ कि कुनै कुराहरू हामीले नचाहँदा पनि त्यो चाहन मन लाग्छ क्या। एउटा लोभको आत्मा हालिदिएको छ क्या यहाँ चाहिँ है। एउटा लोभको आत्मा चाहिँ, यो लोभको स्पिरिटहरू चाहिँ यतिखेर चाहिँ स्त्रीको हृदयमा हालिदिएको हुन्छ दुष्टले, जुन लोभको आत्मा उसलाई थाहा हुँदैन। अनि त्यसपछि यहाँ धेरै कुराहरू लोभको आत्माले चाहिँ मानिसलाई कहाँसम्म खसाल्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्न पर्छ क्या है, हामीले बुझ्न पर्छ यहाँ। अनि त्यसपछि अनि दुवैका आँखा खुलेर नाङ्गो पो रहेछौ भन्ने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर आफ्ना निम्ति तिनीहरूले वस्त्र बनाए। यहाँसम्म तिनीहरूको त्यो फल खाएर तिनीहरूको आँखा यहाँसम्म खुलेको थियो कि तिनीहरूलाई थाहा थिएन कि कसको पात शरीरमा लगाउने भनेर। अनि तिनीहरूले यहाँसम्मको हतार हतार गरेको अन्जिरको पात, अन्जिरको पात एउटा यस्तो चिलाउँछ नि अन्जिरको पात होइन, यस्तो डेन्जर हुन्छ अन्जिरको पात। त्यो पातले शरीरमा लगायो भने नि पुरै चिलाउँछ हो है। जब तिनीहरूलाई होस, त्यस्तोसम्म होस थिएन कि तिनीहरूको जीवनमा तिनीहरूलाई थाहा पनि थिएन, यहाँसम्म तिनीहरूको हालत बनाइसकेको थियो दुष्टले त्यतिखेर है, त्यो लोभको आत्मा हालिदिएर। अनि त्यसपछि अनि साँझ पख परमप्रभु परमेश्वर बगैँचामा डुल्नु हुँदा तिनीहरूले उहाँको स्वर सुने र मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बीचमा परमप्रभु परमेश्वरको नजरबाट लुके रे के। आज कतिपय मानिसहरू पाप गरेका हुन्छन्, विश्वासी भनेका हुन्छन्, सङ्गति गरेका हुन्छन्, प्रार्थना गरेका हुन्छन्, यो गरेका हुन्छन्, त्यो गरेका हुन्छन्, तर जसरी अहिले लुकेका छन् नि उनीहरू, त्यसरी नै अहिले सबै परमेश्वरका छोराछोरीहरू लुकिएर बसेका छन् के, केही न केही पाप गरेका छन्। हालाकि बाइबलले भनेको छ कोही धर्मी छैन भनेर। के प्रभु येशूलाई पाएर के तिनीहरूले अझै पनि सोचेका छन् त कि म धर्मी छु भनेर? के तपाईँ हामीले अझै पनि हाम्रो हृदयमा चाहिँ त्यो निक्लेको छ त कि म धर्मी छु, म चाहिँ सत्य बाटोमा हिँडेको छु, म चाहिँ परमेश्वरको हृदयमा चाहिँ मैले ठाउँ बनाइसकेँ, मैले चाहिँ आफ्नो परमेश्वरलाई चाहिँ हरेक कुरामा चाहिँ सामर्थ्य र धन्यवाद दिएको छु, परमेश्वरलाई महिमा गरेको छु भनेर के तपाईँले आफ्नो छातीमा हात राखेर तपाईँले भन्न सक्नुहुन्छ त? के तपाईँलाई लाग्छ कि तपाईँ अझै पनि पाप गर्दै हुनुहुन्छ र परमेश्वरको नजरबाट तपाईँ अझै पनि लुक्दै हुनुहुन्छ त? कतिपय मानिसहरू अझै पनि लुक्दैछन् कि मेरा प्रियहरू, अझै पनि लुक्दैछन् परमेश्वरको नजरबाट, र परमेश्वरले बोलाउनुहुन्छ नि लुक्छन्, अनि फेरि आउने आशिषहरू सबै कुरा रोकिन्छ क्या है। यहाँ यी दुवैजनालाई चाहिँ आदम र क्षमा दिनुभएको होस्, मानिसलाई चाहिँ दुवै नर नारीलाई चाहिँ है परमेश्वरले आदनको बगैँचामा राख्नु भएको थियो। आदनको बगैँचामा दुनियाँका हरेक ती मिठा मिठा फलहरू थिए त्यहाँ है, तर तिनीहरूलाई त्यो रुचेन, मन परेन है। अनि त्यसपछि के लेखिएको छ? तर परमप्रभु परमेश्वरले मानिसलाई बोलाउनु भयो, त कहाँ छस्? हो कि होइन? अनि उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गो थिएँ र म लुकिएँ रे के। अहिलेसम्म यहाँ तपाईँले कहीँ सुन्नु भएको थिएन। जब परमेश्वरले मानिसलाई बनाउनु भयो, यो भयो, त्यो भयो, त्यसपछि कहीँ पनि तपाईँले सुन्नु भएको थिएन बाइबलमा कि डरको उत्पत्ति कसरी भयो भनेर। डरको उत्पत्ति यहाँबाट भयो। तपाईँ हामीले राम्रोसँग बुझ्न पर्छ। उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ। भनेपछि दुष्टले चाहिँ कसरी यहाँ डरको आत्मा हालिदिएको छ त? के तपाईँ हामीले बुझ्नेका छौँ त? डरको आत्मा कसरी सुरु भयो त यहाँ? तपाईँ हामीले एकदम गौर गरेर सुन्ने वचन हो यो। यहाँ कसरी चाहिँ ऊ मानिस डराएर कसरी डरको आत्मा दुष्टले चाहिँ उसको हृदयमा हाल्यो, कसरी हृदयमा हालिदियो त्यतिखेर? ल सुन्नुहोस् त, डरको आत्मा। हालाकि अहिले त सबै उल्टो छ।
अब यतिखेर परमेश्वरको डर होइन, शैतानको डर मानेका छन् सबैले। परमेश्वरसँग त खुल्लम खुल्ला छ। हालाकि डर भनेको परमेश्वरको मान्ने हो, शैतानको होइन। तर यतिखेर उल्टो भइरहेछ, कलियुग चलेको छ, शैतानलाई अपनाएर चाहिँ परमेश्वरको डर मानेका छन्, छैनन्। आज डर मानेका छन् त शैतानका, किनकि सबै दुनियाँ उल्टो भइरहेछ। कसलाई के भन्नु? त्यसैले मैले अघि पनि भनेको, जस्तो तपाईँ सोच्नुहुन्छ नि त्यस्तै तपाईँको हृदय हुन्छ मेरा प्रियहरू। बुझ्नुभयो? जस्तो तपाईँले सोच्नुहुन्छ नि त्यस्तै तपाईँको हृदय हुन्छ। त्यसैले हामीले एकदम बुझ्न जरुरी छ मेरा प्रियहरू।